जूबेलको लोकेसन हाल्यो नि त।
हालिरह त अगाडि कतिवटा लोकेसन हाल्यो। संस्कृति
सभापति
अरबपति घर हो कि यार।
लास्ट बबाल छ त यार घर त।
हेलो सबैलाई गुड इभिनिङ, यो रात्रिकालीन अभिवादन। हामी चाहिँ लगभग 6 बजेतिर चाहिँ हामी अलसा हबुकदेखि जुबेलतर्फ अगाडि बढ्यौँ। हामी चाहिँ सबैभन्दा अन्तिममा त्यहाँबाट छुटेको थियौँ। कार्यक्रम सकेर चाहिँ सबैभन्दा ढिलो छुटिने टिम चाहिँ हाम्रो जुबेलको थियो। त्यहाँनिर चाहिँ थोरै काम पनि थियो हाम्रो मनोज सरको। त्यसपछि हामी गफ गर्दै दाजुभाइहरूसँग हामी जुबेलतर्फ लाग्यौँ।
एउटा हुन्छ नि यस्तो जबरजस्ती बटार्ने।
ट्र्याक्टर त सबै पावर स्टिङै होला नि मनोज सर?
होइन होइन, हजुर,
ट्र्याक्टर त सबै पावर स्टिङै होइन र? कहाँ हाइड्रोलिक छ त?
महिन्द्राको छ होला
छ र? म खोइ अहिलेको नयाँ त्यो
उता गर्ने
पुरानो।
फर्मा ट्र्याकहरूमा पनि सबै स्ट्रिङै हुन्छ।
रोमियोको पछाडि अब उसलाई लगायो नि टाउकोमा।
अब यो गियर
कमानको लागि कसको नाम दिएको?
अब खोइको कसको दियो यहाँ ल्याएको छ।
आज उनीहरूले कर्कको नाम दियो।
अब हेरौँ न कतिजनाको नाम छ। अब एकजना त हाम्रो पास्टर मनोज नै भइगयो। अब खाली भयो भने अब अरू गएर किन उ गर्नु,
मैले त चारैवटाको नाम मण्डलीको नाममा दिएको थिएँ पहिल्यै
होइन ठिकै छ त्यसमा।
हात अलिक गर्नु त।
सिलास दाइलाई।
तपाईँले यो म्यानुअल गाडी चलाउनु भयो त फेरि नेपालमा तपाईँलाई एकदम राम्रो हुन्छ नि। ड्राइभरले कम लापरवाही गरेर चलाउँछ गाडी।
मारेको छ त नि, पूर्वतिरबाट आउने त नि रुई रुई हुर्काउँछ हुर्काउँछ।
यो नाइट त लास्टै छ नि। हो दुई दिन हो, दुई दिन चलाउनु भयो भने होइन, यो गाडी कुदाइकन अर्को गाडी कुदाउनै मन लाग्दैन।
खास कुरा के भएको थियो भने मनोज सरले अटो गाडी मात्रै कुदाउनु भएको थियो योभन्दा पहिला। अनि त्यो दिन चाहिँ उहाँले जेएमसीको पिकअप, म्यानुअल पिकअप लिएर हामी गएको थियौँ। अनि हाम्रो सरले चाहिँ म्यानुअल गाडी नचलाएको कारणले चाहिँ बाटोमा जाँदा पनि दुईचोटि स्टार्ट बन्द भएको थियो अनि आउँदा पनि एकचोटि बन्द गर्नुभयो। त्यसपछि चाहिँ हाम्रो भाइ रोमियोले कुदाएर अनि हामी जुबेलसम्म आइपुग्यौँ। सरले पनि नकुदाउने चाहिँ होइन, कुदाउने नै हो, तर अलिकति गियर चेन्जमा समस्याहरू आएर गाडी चाहिँ बेला बेला बन्द भइरहेको थियो।
हामी हबुकदेखि आधी बाटो आइसकेको छौँ। अहिले हामी ठ्याक्कै सामरानीमा आइपुगेका छौँ साथीहरू। हामी सायद 9 बजी मात्रै हामी जुबेल पुग्छौँ होला। हामी पेट्रोल पम्पमा अहिले रोकिएको छौँ फ्युल हाल्नको लागि।
आदर गरेर दिएपछि बस्नु न सट्ट लाएर। अहिले पनि मैले भने
अहिले चाहिँ निन्द्रा लागेर हामी फ्युल हालेर टक्क अब कफी खाएर फ्रेस भएर चाहिँ हाम्रो पर्सनल ड्राइभरजीले श्रम संस्कृति पार्टीको चाहिँ अनि सभापति
सरसफाइ तथा भौतिक मन्त्री।
हाम्रो जेनजीको माग अनुसार एउटा भान्जो जे उडिसकेको छ नेपाल। ल कफी पिउँदैछौँ हामी।
धन्यवादको उपहार देऊ, प्रशंसाको उपहार देऊ, आराधनाको उपहार देऊ, ख्रीष्टको जन्मदिनमा।